उनी हुन् पोखराका फुलकन्ट्याक कराँते खेलाडी रुपक नेपाली। नेपालगञ्जमा हुन लागेको आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा पुरुष खुल्लातर्फ उनले गण्डकी प्रदेशको प्रतिनिधित्व गर्दैछन्। 2 वर्षअघि पूर्वाञ्चलमा भएको प्रतियोगिताका विजेता उनलाई यो पटक आफ्नो उपाधि रक्षा गर्नु छ, त्यसैले उनले अहिले पसिना बगाइरहेका छन्। सातौं राष्ट्रिय खेलकुदमा भन्दा पनि राम्रो प्रदर्शन गर्ने उनले आशा राखेका छन्।
त्यही अनुसार अब हाम्रो ट्रेनिङ चल्दैछ, ट्रेनिङ पनि गरिरहेछौँ के अरे। अब अझै इम्प्रुभहरू गर्न छ अब गेममा। अब त्यो अब आफ्नो अब के के छ कमजोरी त्यसलाई अब त्यसलाई पहिचान गरेर अझै सुधारेर अझै आठौँमा चाहिँ अझै राम्रो पर्फर्मेन्स देखाउँछु भन्ने अब सोच छ के अरे।
दैनिक मजदुरी गरेर जीवनयापन गर्ने परिवारमा हुर्किएका 23 वर्षीय रुपकले समस्यै समस्याका बीचमा रहेर खेल जीवनलाई अघि बढाइरहेका छन्। बाबा आमाको निधनपछि बहिनीको रेखदेखको जिम्मेवारी पनि उनको काँधमा छ। आर्थिक अभावबाट गुज्रिरहेका उनीसित खेल्नका लागि पौष्टिक खाना खाने पैसा समेत छैन। त्यसैले उनले सामान्य खानाकै भरमा कडा अभ्यास गरिरहेका छन्।
अब आमा बाबा बितेपछि अब बहिनीहरू पढाउनु पर्ने, अब आफूलाई डाइटहरू त्योहरू सबै गर्न पर्ने, घर भाडा तिर्नुपर्ने, अब त्यस्तै अब लत्ता कपडाहरू अब रासनहरू भर्न पर्छ। त्यो बावजुद पनि अब खेललाई निरन्तरता पनि अब दिइरहेको छु के अरे।
पोखरा शान्तिवनमा भाडामा बस्दै आएका उनलाई नेपाल स्ट्रङ्गेस्ट क्योकुसिन कराँते डोले अभ्यासका लागि सहयोग गरिरहेको छ। तर यो सहयोग आठौँ राष्ट्रिय खेलकुदका लागि मात्र हो। साथीभाइ र गुरुको सहयोगमा अरू खेल सामग्रीको जोहो गरेका उनले सरकारी स्तरबाट अहिलेसम्म कुनै सहयोग पाएका छैनन्।
कुनै राष्ट्रिय अब सङ्घबाट त्यस्तोबाट अब केही सहयोग पनि छैन। अब हामी आफ्नै गुरुहरू मिलेर अब सानो सानो प्याडहरू किनेर ट्रेनिङ गर्ने जस्तो भइरहेछ कि। अब अझै धेरै सामानहरू आउने, अब राम्रो धेरै प्याड, अब त्यही अनुसारको डायटहरू अब हुने हो भने चाहिँ अब अझै यो खेल अब विकसित पनि हुन्छ, अब खेलाडीहरू पनि अझै राम्रो पर्फर्मेन्स दिन सक्छ।
खेलकुद र खेलाडीको विकासका लागि भन्दै स्थानीय, प्रदेश र सङ्घीय सरकारले बजेट छुट्याउने गरेका छन्। तर त्यो सहयोग रुपक र रुपक जस्ता खेलाडीले कहिल्यै पाउँदैनन्। खेल सामग्रीको अभाव भोगिरहेका रुपक जस्ता खेलाडीलाई खेल सामग्रीसहित प्रशिक्षणको बन्दोबस्त मात्र पनि हुने हो भने उनीहरूले राम्रो नतिजा दिन सक्छन्। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।